दक्षिण एसियाकै हवाई हब बन्दै नेपालको निजगढ विमानस्थल, लाखौंको संख्यामा रोजगारी, विश्व बजारमा नेपाली उत्पादनको सिधै पहुँच। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा दक्षिण एसियाकै हवाई हब बन्दै गरेको निजगढ विमानस्थलका विषयमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको हवाई उड्डयन क्षेत्रमा यति बेला एउटा भाष्य बलियोसँग स्थापित हुँदैछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पोखरा र भैरवासँग तुलना गर्न मिल्दैन। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राविधिक र क्षेत्रीय आवश्यकता पूरा गर्ने कामचलाउ वा सहायक पूर्वाधार मात्र हुन्, तर निजगढलाई भने दक्षिण एसियाकै शानदार र रणनीतिक हवाई हबका रूपमा विकास गर्ने बृहत योजनाका साथ अघि बढाइएको छ। पोखरा र भैरहवा विमानस्थलहरू मुख्यतया क्षेत्रीय उड्डान र धार्मिक पर्यटकीय गतिविधिलाई लक्षित गरी निर्माण गरिएका हुन्। भौगोलिक सीमितता र छोटो धावन मार्गका कारण यहाँ विश्वका ठूला जहाजहरू पूर्ण क्षमतामा उड्डान भर्न सक्दैनन्। तर निजगढको परिकल्पना नितान्त फरक छ। यो केवल एउटा विमानस्थल मात्र नभएर संसारको व्यस्त हवाई मार्गहरू जोड्ने ट्रान्जिट पोइन्ट हो। विज्ञहरूका अनुसार निजगढको धावन मार्ग र पूर्वाधारको डिजाइन यसरी गरिएको छ कि यहाँबाट विश्वका कुनै पनि कुनामा विशाल विमानहरू पूर्ण भारका साथ सिधै उड्न र अवतरण गर्न सक्छन्। यसले गर्दा निजगढलाई दिल्ली, बैंकक वा सिङ्गापुरका विमानस्थलहरूसँग मात्र तुलना गर्न सकिन्छ। सरकारले निजगढलाई दक्षिण एसियाली क्षेत्रको प्रमुख हवाई प्रवेशद्वार बनाउने लक्ष्य लिएको छ। भारतका धेरै व्यस्त विमानस्थलहरूको चापलाई निजगढले कम गर्न सक्छ। युरोप र अमेरिकाबाट आउने विमानहरूका लागि निजगढ एक आदर्श इन्धन भर्ने र यात्रु साटासाट गर्ने केन्द्र बन्न सक्छ। यो विमानस्थलको गुरु योजनाले यसलाई विमानस्थल सहरका रूपमा विकास गर्ने परिकल्पना गरेको छ, जहाँ अन्तर्राष्ट्रिय स्तर होटल, व्यावसायिक भवन, मर्मत सम्भार केन्द्र र कार्गो कम्प्लेक्स रहनेछन्। पोखरा र भैरवाले स्थानीय अर्थतन्त्रलाई टेवा दिइरहँदा निजगढले भने सिङ्गो राष्ट्रकै अर्थतन्त्रलाई कायापलट गर्न सामर्थ्य राख्दछ। निजगढको अर्को सबल पक्ष यसको काठमाडौँसँगको दूरी हो। तराई मधेस द्रुत मार्ग सम्पन्न भएपछि निजगढबाट देशको राजधानी काठमाडौँ मात्र 1 घण्टाको दूरीमा रहनेछ। यसले गर्दा अन्तर्राष्ट्रिय यात्रुहरूलाई काठमाडौँ पुग्न पोखरा वा भैरवाको तुलनामा निकै सहज र समयको बचत हुनेछ। यो पहुँचले निजगढलाई व्यावसायिक रूपमा संसारकै उत्कृष्ट विमानस्थलहरूको सूचीमा उभ्याउनेछ। पोखरा र भैरहवा विमानस्थल सञ्चालनमा देखिएका प्राविधिक र कूटनीतिक चुनौतीहरूबाट पाठ सिक्दै निजगढलाई एउटा पूर्ण स्वायत्त र व्यावसायिक हब बनाउने तयारी छ। नेपाल सरकारले यसलाई केवल राष्ट्रिय गौरवको आयोजना मात्र नभई देशको लाइफलाइनका रूपमा व्याख्या गरेको छ। लाखौंको संख्यामा रोजगारी सिर्जना, पर्यटन अभूतपूर्व वृद्धि र विश्व बजारमा नेपाली उत्पादनको सिधै पहुँच पुर्याउन निजगढको विकल्प छैन। वातावरणीय मुद्दा र लगानीको मोडलमा देखिएका केही अलमलाइ चिर्दै अघि बढ्न सकेमा निजगढले नेपाली उड्डयन इतिहासमा एउटा स्वर्णिम अध्याय थप्नेछ।